मकाउमा चाहिँ यो सबै यस्तो यस्तै टहरा बनाएर चाहिँ यहाँनिर व्यापार गरेका छन्, देख्न सक्नुहुन्छ।
यहाँ पनि 10 होइन भन्छौ जे पनि।
ओहो, गुर्दोली ओरिजिनल गुर्दो रहेछ नि त है। मानिसहरू देख्न सक्नुहुन्छ। ओ my God, कति धेरै हुन्। फाइनली हामी चाहिँ सनमालो आइसक्यौँ गाइस, देख्न सक्नुहुन्छ। चाहिँ कपडाको दोकान गाइस यतापट्टि होइन, एउटा सानो गल्ली छ।
ल
अनि चस्मा, यहाँ अस्ति हामी चस्मा किन्न पसेको, साह्रै महँगो भने नि नानीले। राम्रा राम्रा मान्छेहरू आएका छन् गाइस यहाँनिर।
कालो भन्ने कोही हुन्न या भन।
कालो भन्ने चाहिँ कोही छैन।
यो चाहिँ नकिन्नु होला नेपालीले भन।
यो चाहिँ यता नकिन्नु होला नेपालीहरूले। Alright guys, after long time आज चाहिँ म भिडियो बनाउन गइरहेको छु। म र कुशल घिमिरे हामी चाहिँ आज बाहिर घुम्न जाँदैछौँ। मकाउ फाइनल्ली ओपन भएको छ। अब चाहिँ टुरिस्टहरू आउन थालेका छन् मकाउमा। चाइनादेखि अनि ताइवानदेखि टुरिस्टहरू आउन थालेका छन्। आज म यहाँहरूलाई यो टुरिस्ट एरिया देखाउने छु। सो देख्न सक्नुहुन्छ मान्छेहरूको चहलपहल हल्का फुल्का बढिसकेको छ। सो आज म यहाँहरूलाई यहाँको टुरिस्ट एरिया देखाउने छु। मान्छेहरूको चहलपहल देख्न सक्नुहुन्छ, एकदमै बढेको छ यहाँनिर मान्छेहरूको चहलपहल। चाइनादेखि, ताइवानदेखि अनि कहाँदेखि आउँछन्, हङकङदेखि आएका टुरिस्टहरू हुन् यो सबै होइन। अनि
चाइना ठुलै
चाइना ठुलै छ, यहाँ चाइनिजहरूले हेरिरहेको छन्। टन्नै मानिसहरू छन् गाइज यहाँनिर, देख्न सक्नुहुन्छ एकदमै धेरै टुरिस्टहरू, राम्रा राम्रा मान्छेहरू आएका छन् गाइज यहाँनिर।
कालो भन्ने कोही हुन्न या भन।
कालो भन्ने चाहिँ कोही छैन। यो ब्रोकन चर्च हेर्नको लागि मानिसहरू, विभिन्न टुरिस्टहरू यहाँ आएका छन्, देख्न सक्नुहुन्छ। यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत एउटा सम्पदा हो। यहाँनिर यो चाहिँ आजभन्दा धेरै वर्ष पहिला एकदमै ठुलो थियो। यो चाहिँ पछि भत्केर यसलाई चाहिँ हल्का मोडिफाई गरेर यस्तो बनाएको छ। यो सबै टुरिस्टहरू हुन् गाइज, देख्न सक्नुहुन्छ। यति धेरै मान्छे आएका छन्, सबले फोटो खिचेका छन् यहाँनिर। एकदमै रमाइलो छ।
रमाइलो गरेका छन्,
आज घाम लागेको छ, यस्तो मजा आएको घाम लागेको छ। सो मकाउको यो मकाउको एकदमै रमाइलो ठाउँ हो।
खुसी साटेका छन् भन। अब
यहाँनिर टुरिस्टहरू तपाईँहरू देखिराख्नु भएको छ, एकदमै धेरै आएका छन्। गाइज फाइनल्ली केटा हो, मकाउ ओपन भएको छ। अब चाहिँ हामी पनि घर जान आउन मिल्ने सिस्टम भइसकेको छ। अब तपाईँहरू पनि मकाउमा यदि आउन चाहनुहुन्छ भने as a job, as a tourist आउन सक्नुहुन्छ। सो गाइज हेर्नुहोस्, मकाउ चाहिँ यस्तो रमाइलो रहेको छ। यहाँनिर पुराना पुराना घरहरू छन्, मान्छेहरूको घुइँचो छ। ओ my God, उलाला उलाला,
मान्छे त बढेछन् यार,
मान्छे बढे छन् हेर,
तल्लेरी पूर्णिमाको मालामा भन्दा बढी छन् त।
लौरो लिएर यस्तै हिँड्न केही खासै फरक परेन परेन बरु।
कस्तो धेरै छन् यार फेरि।
ओ यो टुरिस्ट एरिया भनेपछि त यो टुरिस्टको लागि त हल्का प्रमोसन त गर्नै पर्यो होइन। हाम्रो यो नेपाली टुरिस्टहरूको लागि चाहिँ यो एकदमै उपयोगी हुनेछ। यहाँ आउनुभयो भने यो ठाउँमा घुम्न आउनु होला, एकदमै रमाइलो ठाउँ रहेको छ। यहाँनिर विभिन्न राम्रा राम्रा सपहरू रहेका छन्, सपिङ गर्न सक्नुहुन्छ। सो गाइज
यो चाहिँ नकिन्नु होला नेपालीले भन।
यो चाहिँ यता नकिन्नु होला नेपालीहरूले। यो चाहिँ बिफ हो, बिफ कसैले खाँदैन, नेपालीहरूले खाँदैन खासै, म्याक्सिममले खानेले चाहिँ किन्नु होला।
गोरु मिसेको
सो देख्न सक्नुहुन्छ यहाँनिर पनि त्यही हो, मान्छेको भिडभाड भइरहेको छ।
महँगा गनाहा भन, महँगा बसाहा भन,
माथि पनि यस्तरी घुमाउन मिल्ने रहेछ। मान्छेको भिडभाड, सबै टुरिस्टहरू हुन् गाइज। टुरिस्टमा पनि एकदमै राम्रो राम्रो टुरिस्टहरू देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। सबै गोरा छन्, कालो भन्ने कोही छैन। हो चाइना हो, चाइनामा प्राय सबै मानिसहरू गोरा हुन्छन् गाइज।
जिउसे
यो चाहिँ सुन पसल हो।
फेरि ल्याउनु भन।
अनि
62% डिस्काउन्ट लेखेको छ, प्राइस जो 162 होला फेरि।
यो पसल पनि एकदमै अर्ग्यानिक पसल हो गाइज। सो यतापट्टिको पसल देख्न सक्नुहुन्छ। ओ my God, धेरै राम्रो छ। कस्तो भयो बोलो भलक, तिमी पनि हल्का बोल न, मान्छेले हेरिरहन् कि नै
अरे
मलाई हेरिरहन्, मलाई नहेरे नि हुन्थ्यो, लाज लागिरहेछ। भ्लग पनि बनाउनै पऱ्यो, के गर्ने। आफ्टर लङ टाइम युट्युबमा no more vlog guys. So finally maybe after 3 or 6 month युट्युबमा कमब्याक भएको छु म गाइज। सो आज चाहिँ म यहाँहरूलाई एकदमै रमाइलो ठाउँ देखाइरहेको छु। यो जुन ठाउँ चाहिँ मकाउको एकदमै फेमस र टुरिज्म एरिया हो। सो यहाँदेखि अगाडि विभिन्न डेकोरेसनहरू गरेको छ, सिटी सृङ्गारेको छ। अब चाइनिज न्यु इयर पनि आउँदैछ, चाइनिज न्यु इयरको लागि विभिन्न
यिनी अब पुरै गभर्मेन्ट बिल्डिङ त हो नि तिनी, येल्लो कलरका।
चाइनिज न्यु इयर आउँदैछ। चाइनिज न्यु इयरको लागि एकदमै अब यहाँ डेकोरेसन गर्दैछ गाइज। चाहिँ कपडाको दोकान गाइज यतापट्टि होइन, एउटा सानो गल्ली छ।
ल
अनि चस्मा, यहाँ अस्ति हामी चस्मा किन्न पसेको, साह्रै महँगो भने नि नानीले, अनि किनिएन, एउटा चस्मा किन्नु पर्ने छ। कस्तो भने भलक
उतो पनि चस्मा जस्तो लाग्यो।
खै होला नि। फाइनली हामी चाहिँ सनमालो आइसक्यौँ गाइस, देख्न सक्नुहुन्छ। म यहाँहरूलाई पछाडिको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै शृङ्गारिक तरिकाले डेकोरेसन गरेर राम्रो बनाएको छ। मानिसहरू देख्न सक्नुहुन्छ। ओ my God, कति धेरै हुन्। डेकोरेसन गरेर राम्रो बनाएको छ। यिनी पुरानो पुरानो भवनहरू, यो चाहिँ गभर्मेन्टको बिल्डिङहरू हो होइन? हो,
खास यो क्यापिटल सिटी नै हो कि?
क्यापिटल सिटी नै हो। अनि देख्न सक्नुहुन्छ यो सिटीमा चाहिँ यसरी माथिपट्टि डेकोरेसन गरेर सजाइएको छ। यो चाइनिज न्यु इयरको लागि हो। मानिसहरू देख्न सक्नुहुन्छ कति धेरै आएको छन्। तिमीले बोला न बरु के निकै।
सबैभन्दा महँगो सहर,
महँगो सहर हो,
सबै ब्रान्डेड सपहरू टुरिस्टको लागि।
Okay, thank you, thank you. हामीलाई एउटा उसले चाहिँ यो दिनुभयो होइन, यो चाहिँ विज्ञापन हो। सो बोतलको विज्ञापन मैले धेरैचोटि पाएँ क्या यतापट्टि आउँदा, अलिक बोतल किन्ने होइन भाइ।
बोतलको विज्ञापन, तातो पानीको बोतल
यो बोतललाई पनि फेरि पुरै नेपाली 14,000, 15,000, 20,000 भन्छन्। अब एउटा 20,000को पानीको बोतल किनेर के खानु गाइज, पानी
त्यति एक्सपेन्सिभ बनायो।
भेरी एक्सपेन्सिभ this बोतल गाइज। सो यहाँनिर वाटर फाउन्टेन रहेको छ। म तपाईँहरूलाई वाटर फाउन्टेन पनि देखाउने छु। यहाँदेखि माथि आउनु मिल्छ बरु।
मिल्ने भयो त होला तिनीहरू छ।
सो यहाँनिर सानो सानो सुन्तलाहरू देख्न सक्नुहुन्छ चाइनिज न्यु इयरको लागि। यो सुन्तलाको बोटहरू अनि यो वाटर फाउन्टेन।
गुरुदेवलीको फुल हेर त, ओरिजिनल हो।
गुर्दौली होइन,
सुँघ न, होइन भन्छौ जे पनि।
ओहो गुर्दौली ओरिजिनल फुल रहेछ नि त है, पुरै नेचुरल छ कि।
डन्टास भन्नु
डन्टाज भनौँ कहाँ त्यस्तो भन्छ हौ यहाँ टुरिस्ट एरियामा त्यसरी आर्टिफिसियल जस्तो छ, तर यो चाहिँ एकदमै नेचुरल गुर्दौलीको फुल हो गाइस, देख्न सक्नुहुन्छ।
आर्टिफिसियल जस्तो छ न।
एकदमै नेचुरल छ यो, आर्टिफिसियल होइन। यो पुरै एरियामा यसरी गुर्दौली फुल लगाएको छ भने यहाँनिर टेबलहरू राखेको छ। यो पासपोर्ट बेलुकाको समयमा यहाँनिर खाजा खाने ठाउँ हो। अनि यहाँ यतापट्टि चाहिँ सानो सानो यो देख्न सक्नुहुन्छ
यो काउन्टर
काउन्टर जस्तो, यहाँनिर चाहिँ आफ्नो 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 फुडहरू लिने अनि यता बस्ने अनि खाने रमाइलो गर्ने ठाउँ रहेको छ गाइस, देख्न सक्नुहुन्छ।
सफ्ट ड्रिङ्क्सहरू, स्यान्डविचहरू,
वाउ गाइस, यो बिल्डिङ देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँको गभर्मेन्ट बिल्डिङ हो गाइस, देख्न सक्नुहुन्छ।
अर्को छ
यो चाहिँ क्यापिटल सिटी अफ मकाउ भनेर चाहिँ यहाँनिर यो सिटीलाई चिन्न सकिन्छ। यो एकदमै पुरानो सिटी हो, नयाँ सिटी चाहिँ होइन, एकदम पुराना बिल्डिङहरू छन्, पुराना पुराना भवनहरू छन् यहाँनिर वरिपरि, एकदमै भुल्ला भुल्ला छन्। तर भुल्ला भुल्ला भए पनि क्यापिटल सिटी चाहिँ यो यहाँको हो, मकाउको सनमालो भन्छ यो ठाउँलाई। टुरिस्टहरू एकदमै धेरै आउने ठाउँ हो यो। यो सेतो बिल्डिङ माथिपट्टि झन्डा फरफराइरहेको छ, देख्न सक्नुहुन्छ। अनि यो सबै बिल्डिङहरू चाहिँ गभर्मेन्ट बिल्डिङहरू हो। यतापट्टि छ अर्को माथिपट्टि यो मकाउको झन्डा फरफराइराखेको, यो सबै यहाँको गभर्मेन्ट बिल्डिङहरू हो, because of यो चाहिँ क्यापिटल सिटी भएको हुनाले। यहाँनिर गाइज देख्न सक्नुहुन्छ, घर जाने बेलामा लगेज किन्नु पऱ्यो भने आउनु होला। यहाँनिर लगेज किन्ने ठाउँ हो गाइज यो पनि नजिकै रहेको छ। यस्तो देख्न सक्नुहुन्छ हाम्रो नेपालको जस्तो साना साना टहराहरू बनाएर यहाँनिर कपडाहरू बेच्न राखेको छ।
ह्यान्ड क्यारी ब्याग।
यो सबै देख्न सक्नुहुन्छ। नेपालमा बालेन सरले देख्नुभयो भने सबै हटाइदिनुहुन्छ, मकाउमा चाहिँ यो सबै यस्तो यस्तो टहरा बनाएर चाहिँ यहाँनिर व्यापार गरेका छन्, देख्न सक्नुहुन्छ।
यहाँ पनि 10-15वटा पालन जन्मे कि यहाँ व्यवस्थित गरे।
यहाँ चाहिँ व्यवस्थित गरेर चाहिँ यो सबै कुराहरूको म्यानेजमेन्ट भएको छ। हामी भित्री गल्लीमा छौँ यति बेला। यो भित्री एरिया हो मकाउको, देख्न सक्नुहुन्छ। यहाँदेखि भित्र जानुभयो भने पनि पुरै भित्री गल्ली गल्ली, यो चाहिँ हाम्रो उहीँ काठमाडौँतिरको जस्तै ठाउँ रहेको छ, देख्न सक्नुहुन्छ। दोकानहरू यस्ता यस्ता रहेका छन् यहाँनिर।